अब यसलाई चाहिँ हामी ब्रेस्ट पार्ट र यसको विङ्स पार्ट चाहिँ सेपरेट गर्छौँ है। ल, दुईवटा ब्रेस्ट पार्ट भयो। ल, अब बाँकी रह्यो के रह्यो त? यसलाई चाहिँ अब हामीले एउटा नाम दिन्छौँ है। त्यो नाम पनि तपाईँलाई थाहा हुन्छ। अब यसलाई चाहिँ हामी चिकनको कर्कास भन्छौँ। सबै कुरा निकाल्यौँ। अब यो के भन्छ? कर्कास भयो। अब यो चाहिँ हामी के गर्छौँ भन्दाखेरि स्टकहरू बनाउँदाखेरि, सुपहरू बनाउँदाखेरि त्यसलाई चाहिँ युज गर्छ है।